हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog है। हामी दुईजना छौँ, असिम भाइ र म। अलि ऐना चाहिँ फोहोर देखिएछ। हामी राइट टु दारेगौँडा जाँदैछौँ। हामी 100 किलोमिटर गुडिसक्यौँ, 100% चार्जै छ। अब तलसम्म जाँदासम्म 100% नै हुन्छ होला। एकछिन चाहिँ हामी यसो तल गएर हेर्छौँ होइन, कस्तो ह्यान्डसम देखिरहेको छु होला है केटा हो म। अनि बाटो देखाऊ, यसो बाटो देखायो। र हामी जाँदाखेरि चाहिँ भिडियो खिच्दैनौँ होला, यो चाहिँ ट्राई मात्र हुन्छ। आउँदाखेरि उकालोको चाहिँ भिडियो खिच्छौँ है त। नमस्ते, thank you. राख्दै होला। यहाँ अफरोड सुरु भइसकेका छौँ होइन। अफरोडमा थर्किन्छ भन्ने कुरो थियो होइन। अब पछि पछि भइसकेपछि चाहिँ एकदम दादाहरू के छ, ठिक छ ल, बिस्तारै अब है। हेलो, तर्सेल है फेरि। अनि यो बाटोमा, कच्ची बाटोमा कस्तो छ भन्ने कुरो थियो। ल यस्तो छ है, थर्किँदैन, अलिकति हावा कम गरिदियो भने चाहिँ हामीले सजिलै कच्ची बाटोमा नै राम्रो कुदाउन सक्छौँ होइन। सस्पेन्सन पनि लचकदार भएर आइरहेको छ। अब तपाईँहरू चाहिँ अब इभी किन्ने सोचमा हुनुहुन्छ भने सायद यो नै पहिलो चोइस होला है। पहिला यो हेर्नु, अनि त्यसपछि अरू हेर्नु, अनि then after आफू हेर्नु न है। तिमीसँग पढ्ने टोलीहरू हो। पिच रोडलाई त के कुरा गरिरहनु र, पिच रोडको किङ हुँदा अफ रोडको त किङ एफटी मोटर्स एफआई प्रो भन्ने मैले नामाकरण गरिदिइसकेँ के। अनि भर्खर देखाइदेऊ त। अनि ब्रेकिङ पावर पनि यस्तो छ, राम्रै छ। हात गलेको तिमीलाई है। अब अलिकति कच्ची बाटोमा देखाउँछौँ, अनि त्यसपछि आउँदाखेरि मात्र देखाउँछौँ हामी। अब यस्तोमा चाहिँ अलिकति छुन्छ कि भन्ने डर, तर छैन। अब कच्ची बाटोमा नै यस्तो स्पेसल छ क्या। ल कस्तो चाहियो योभन्दा, बाइक कुदाएको भन्दा चर्कोसँग कुदाइदिने गरेको छु मैले। यो भिआर चलाउने मान्छेले चलाएको स्कुटर। ल अब बाँकी भिडियो चाहिँ आउँदाखेरि है त केटा हो। ल चाहिँ अहिले 3 किलोमिटर गुड्यौँ, ए 100% त 99 भयो है अहिले चाहिँ। ल त्यही देखाउँ भनेर। अब अलिअलि उकालो उठिँदै हामी ओह्रालो झर्नुपर्छ, त्यहाँदेखि पछि जाँदाखेरि चाहिँ सबै उकालो उकालै हुन्छ त। अब यस्तो पावरफुल स्कुटर पाउनु भनेको त भाग्य हो क्या। तर खै मलाई मन नपरी नपरिकन चिज, मलाई यो रेड कलर मन परेको थिएन क्या, सिल्भर कलर मन परेको थियो। जुन जे मलाई मन नपरिकन किन्छु नि त्यो चाहिँ एकदम टिकाउ हुन्छ क्या मेरो लागि चाहिँ। मन परेर किने चिज जे पनि बिग्रिन्छ। के लानुभयो भाँचो? गाई चराउँदै बाछाहरू उ गर्नुभएको छ क्या, बन्द गरेर त त्यो।
हजुर, टाढै हो।
ल साथीहरू, हामीले चाहिँ काम सकिसकेका छौँ। यो दामी रहेछ यो पोत चाहिँ, यसमा चाहिँ एउटा फोटो नै खिचिदिन्छु म होइन। ए है एफटी मोटर्सको। ल साथीहरू, हामीले चाहिँ काम सक्यौँ होइन। अब गाउँघरमा डुल्दै गएको चाहिँ हाम्रो चाहिँ 99% चार्ज छ। अघि हामी लगभग लगभग 4 किलोमिटर चाहिँ डाउन झरेको थियौँ होला। अब 4 किलोमिटर उकालो लाग्दाखेरि कति पर्सेन्ट चार्ज खान्छ भन्ने कुरो हामीलाई पनि थाहा छैन। लेट्स चाहिँ वरिपरिको माहौल पनि देखाइदेऊ। यस्तो छ माहौल। यहाँबाट चाहिँ यहाँ तलदेखि चाहिँ गोतामे टार हुन्छ होइन। अनि त्यसपछि अर्को चाहिँ ऊ भइहाल्यो। अहिले चाहिँ हामी आइफोनबाट भिडियो भ्लग बनाउँदैछौँ है, सालकेटेको भाइबाट। र अनि अर्को भनेको यहाँ चाहिँ एउटा बाख्रालाई थुनेलो भएको रहेछ। अनि थुनेलोको औषधि गरिदिएर हामी चाहिँ हिँडिसकेका छौँ। अनि एकदम अँध्यारो भएको फिल भइरहेछ। अब भाइको हात गल्यो भने चाहिँ हामी एकछिन रेस्ट गर्छौँ है, हात गलेन भने चाहिँ रेस्ट गर्दैनौँ। अनि म के भन्दै थिएँ भने अब समय चाहिँ कस्तो समय आइदियो भने समय के आयो के आयो, नेपाल सरकारले फेसबुक युट्युब सबै बन्द गरिदिएर चिल बनाइदियो के। हुन त उनीहरूकै राज्य छ, उनीहरूकै छ सरकार होइन। अब हामीले केही भनेर केही जनताको सुन्ने नि होइन, जनताले भनेको गर्ने नि होइन है। उनीहरूले जे गर्छन् त्यही हामी सरेर बस्ने भन्दा बाहेक केही पनि छैन। र यो जुन अहिलेको जुन यो छ नि फेसबुक भिडियो, फेसबुक सामाजिक सञ्जाल बन्द गर्नु कारण चाहिँ जस्तै कि अब हर्क साम्पाङ, बालेन शाह जस्तो मान्छेलाई चाहिँ नि मान्छेले कसरी सपोर्ट गरिदियो भन्दै रवि लामिछानेलाई भने मोबाइलको सहायताले सपोर्ट गरे नि त, गाउँबाट नि त्यत्रो भोट गयो, अब घन्टीको भनेर चाहिँ त्यसरी गयो। मिसन 84लाई चाहिँ असर पर्छ भनेर यो अहिले बन्द गरिदियो हो। गुपचुप कारामा भोलि आफ्नै सत्ता लिउँ भन्ने हिसाबले हो यो। आखिर केही पनि होइन, अर्थ केही होइन, मान्छेलाई यो भएन, दर्ता भएन, त्यो भएन भन्ने एउटा भ्रम मात्रै हो। मेन मेरो चाहिँ ऊ भनेको चाहिँ जस्तै रवि लामिछाने घन्टीले नि गाउँ गाउँबाट त्यत्रो भोट ल्यायो, अब बालेन शाहलाई नि सबैले चिने, त्यसै हर्क साम्पाङलाई पनि फेसबुकबाट नि चिने हो मान्छेले, त्यो चिने। अब त्यसरी यिनीहरूले खान्छन् देश, युवाहरू आउँछन् भनेर चाहिँ नि उनीहरू आएको हुन् अहिले। अनि त्यो भएर बन्द गरे हो। ल बन्द गरे पनि जेसुकै गरे मतलबै भएन, हामीलाई खान पाउनु पऱ्यो, लाउन पाउनु पऱ्यो, त्यही नै छ जिन्दगानी। छोड्दै यिनीहरू मुलाहरूले जेसुकै गरौँ, जिन्दगीमा भोटर आइडी बनाएर भोट हाल्ने काम पनि गर्दैन, भोट हाल्न पाइयो भने बहिष्कार सिधै सबैलाई। यति चाहिँ यो हामीले युवाहरूले नै गर्नुपर्छ क्या। अब हामी जस्तो सानो मान्छे बोले कसले पत्याउँछ र होइन, कसले सुन्छ र। अब हामी यही स्कुटरकै बारेमा कुरा गरौँ, बरु यति सुनिदिन्छ होला। ल यो स्कुटर मैले चढेको चाहिँ 16 महिना भयो ठ्याक्कै। यसमा चाहिँ हामी अफ रोड अन रोड तपाईँको चाहिँ नि उकालो ओह्रालो डाँडा पाखा सबैतिर हामी गएको छौँ होइन। मोटर तात्ने समस्या छ, अनि तपाईँको नतान्ने समस्या छ, तपाईँको सस्पेन्सन अलि नराम्रो छ भन्ने हुन्छ भने चाहिँ एकखेप यो भिडियो अवश्य नै हेर्नु होला होइन। सस्पेन्सन पनि एकदम राम्रो छ अफरोडको लागि, हाम्रो बाटोको लागि होइन। अनि मोटर तात्ने समस्या भनेको चाहिँ हामी नर्मल्ली 4-5 किलोमिटर एकरो उकालो आइरहेछौँ भने 5-6 किलोमिटर डबल छौँ भने 100-100 किलोको 50-50 किलोको दुईजना छौँ भने केही पनि हुँदैन। त्योभन्दा अलि बेसी छौँ भने चाहिँ अलिक गाह्रै पर्छ। त्यही भएर मोटर उकालो तान्ने ओर्ने सबै हुन्छ, ढुक्क छ त्यसमा चाहिँ, नतान्ने भने सम्भावनै छैन। खसीहरू चराउन आएको मजाले खसी बाटामा बसेछ नानी तिम्रो, लखेटा त त्यसलाई यस्ता छ नानी, बोलेर हुन्छ। जिन्दगानीमा मै हुँ भन्नु पनि हुँदैन, योभन्दा त राम्रो मेरै सकिन्छ हौ घरमा होइन। राम्रै भयो भनेर जिस्काइ भनेर चाहिँ मुख पर्लान्, त्यस्तो मुख पर्नुपर्ने आवश्यक छैन। ल हामी स्कुटरकै कुरा गरौँ। अहिले हामी उकालो लाग्दैछौँ, 97% चार्जमा आयौँ होइन। उकालोमा चाहिँ चार्ज म्याक्सिमम् खान्छ होइन। उकालोको लागि चाहिँ तान्न पनि तान्छ, उकालो चार्ज पनि मस्त खान्छ। त्यही भएर मेरो यो बाटोमा चाहिँ सरदर यसले रेन्ज दिने भनेको 50 देखि 60 किलोमिटरभन्दा दिएको छैन है। यस्तो गाउँघरको बाटोमा चाहिँ मलाई त्यतिभन्दा दिँदैन यसले। अनि अर्को भनेको जाँदा 4 किलोमिटर आउँदा 4 किलोमिटर भने चाहिँ 8 किलोमिटर कुर्छ नि त। त्यो हिसाब गर्ने हो भने त हामीले जाँदा त चार्ज लागेन, आउँदा लाग्ने हो। त्यो गर्दाखेरि सरदरमा जोड्नुपर्छ हामीले चाहिँ। त्यो भएर चाहिँ नि जे होस् स्कुटर भव्य नै छ। Nice man. अनि अर्को त्यसै गरी हात गल्यो तिम्रो, हात गल्यो भने यता यसो सार्नुपर्छ ल। अलि माथि माथि बाटो पनि अलि माथि माथि। आइफोनबाट भ्लग बनाइ हेरेको, आइफोनबाट नि भ्लग गतिलो जाला जस्तो लागेन। अब आइफोन 15 प्रो म्याक्स किन्नु पर्ला, आइफोन 16ले काम गरेन, पुनः 16 भनेर सानो खालको आइफोन किन्नुपर्ने रहेछ हामीलाई चाहिँ है। गोप्रै ठिक थियो बरु, कहाँलेको छोरीले बाल्दिनँ। ल ल यस्तो छ कुरो। पसल पुगेर आउनुभयो? हस् ताई, पसल भन्नु त धप्पा भन्नु एउटै हो। यस्तो खालको उकालोमा चाहिँ यो चाहिँ हामी साधारण उकालो उक्लिरहेको छौँ है। फेरि त्यो त्यस्तो भास्ट उकालो नै उकालो होइन है, फेरि केटा हो, साधारण सिम्पल उकालो हो, धेरै ठुलो भास्ट उकालो नि होइन।
लास्ट उकालोमा पनि फरक पर्दैन, मजाले तान्छ। अनि अर्को मान्छेलाई के कुरामा चाहिँ यसको डाउट लाग्छ भने के कुरामा लाग्छ भन्नु खै, 95% भयो, 4%मा चाहिँ नि 1.5 किलोमिटर गुड्यो, खाएन त चार्ज। उकालोमा त उकालोमा म्याक्सिमम् उकालो कुदाइरहने हो भने त 40को रेन्ज दिन्छ। 40 किलोमिटर चाहिँ यस्तो उकालो उक्लिन्छ होला, त्योभन्दा चाहिँ उक्लिँदैन होला। 40 हो सर्लक्कै, 40%। Nice, this is very very useful EV scooter off-roading भनिदिनु पऱ्यो। अब इङ्ग्लिसमा भ्लग बनाइदिनु पर्ला जस्तो छ अबदेखि चाहिँ। This EV scooter is very very fantastic in the name of law, in the name of chemistry, in the name of के भएछ यहाँ यत्रो पानी जमेछ, पछि बिग्रेछ। Oh nice nice ground clearance. हात गल्यो ल, अब बाइकको हात गल्यो, हामी एकछिन यहाँ रेस्ट गरिदिन्छौँ है। ल बन्द। हामी चाहिँ धेरै बेर बसेनौँ, हिँडिहाल्यौँ। हामी चाहिँ अलिकति माथि पिच रोडसम्म बनाउँछौँ, त्यसपछि अफ गरिदिन्छौँ। भिडियो मन परेमा सेयर, लाइक, सेयर सबै गरिदिनु होला। र यसै गरी आज चाहिँ हार्टफोर्ड भिआरको कम्पेरिजन भिडियो अपलोड गर्नुपर्ने छ। Let's see है। भिआर पनि चलाउँछु नि त म, केटा हो, आफूले चलाउने चिज जे पनि गुणगान गाउँछु। जिन्दगीमा यक्स प्लस चाहिँ नकिन्नु है। यक्स प्लस किन्नु भनेको अलिकति आफ्नो पैसा डुबाउनु मात्र हो। मैले पनि डुबाएँ 1 लाख रुपियाँ 4 महिना चढेर, पत्याउँदैनन् होइन, तर 4 महिना चढेर यक्स प्लसमा डुबाएको हो। प्रब्लम आएपछि तपाईँको सल्भ नगरिदिएर जात्रा इन्जिन चेन्ज गर्नुपर्ने अवस्था आएको थियो मेरो। मतलबै भएन। फोबीमा चाहिँ त्यस्तो साह्रो प्रब्लम आएको छैन होला अहिले। यो प्रोमा भयो, प्रोमा टु भीमा त खराब डेन्जर प्रब्लम आइछ, पैसा हालिदिने होइन। इन्डियामा फ्लप भएको जति यहाँ नेपालमा हाइएस्ट जान्छ, इन्डियामा फ्लप भएको हो नि त ती बाइकहरू। ल साथीहरू, अहिलेलाई आजलाई अलिकति यहाँ रोकौँ। यहाँ रोकिसकेपछि हामी चाहिँ एउटा छोटो मिठो 2 किलोमिटर कुद्दाखेरि हामी चाहिँ 92%मा आयौँ भनेको लगभग लगभग 8% चाहिँ यसबाट 8% होइन क्यारे, कति 6%, 6% लगभग 6% चाहिँ खायो है 2 किलोमिटर उठ्दाखेरि। उकालोमा रेन्ज त्यति साह्रो दिँदैन इभीले। अब इभी कस्तो व्यक्तिले किन्ने त भन्ने कुरो आउँछ है मेन। अब जस्तो कि तपाईँको घर यस्तै उकालो छ, यस्तै उकालोमा छ, यो उकालोबाट चाहिँ तपाईँहरूलाई उक्लिएर टाढा जानुपर्ने छ, बनेपा काठमाडौँ जानुपर्ने छ भने चाहिँ तपाईँहरूको लागि एकदम यो चाहिँ सुटेबल नहोला है, किनभने उकालो लाग्दाखेरि तपाईँहरूको चार्ज सकिन सक्छ र बनेपा पुगेर फर्किन सक्नुहुन्न। यदि बनेपामा तपाईँको चार्जिङ स्टेसन छ, चार्जिङ गर्न मिल्छ, तपाईँको ऊ छ भने चाहिँ त्यो मिल्यो होइन, नभए भने चाहिँ यो अलिक गाह्रै छ फर्केर आउनलाई, त्यस्तो व्यक्तिलाई चाहिँ अलिक गाह्रो छ। र यो जस्तो कि सानो अब जस्तै म भेटनरीको काम गर्ने मान्छे, भेटनरी काम गर्नेलाई पनि एकदम सुटेबल छ, किनभने हामीले चाहिँ यहाँ विभिन्न हामीलाई चाहिने भेटनरी इक्विपमेन्टहरू यहाँ डिक्कीमा राखेर, ब्याग त्यहीँ राखेर मजाले गाउँघर डुल्न सक्छौँ। मजाले 2 दिन डुल्न, 3 दिन डुल्नलाई पुग्छ फुल चार्ज गऱ्यो भने गाउँघर डुल्नलाई। अब कतिको कुन हुन्छ तपाईँको यसमा भने 2 दिन चाहिँ म्याक्सिमम् मजाले पुग्छ। 2 दिनमा एकचोटि फुल चार्ज गऱ्यो भने यो 50, 60, 70 किलोमिटरसम्म गुड्छ। र तपाईँको बाटो समयमा छ, पिचमै छ, अलि समथलोमा छ, उकालो हिँड्नु पर्दैन भने चाहिँ नर्मल्ली 100 प्लस चाहिँ दिन्छ है किलोमिटर रेन्ज पनि। 3 दिन 4 दिनमा चाहिँ चार्ज गरे पुग्छ। र अर्को भनेको अब इभी स्कुटर त कैयौँ छन् नि गाउँ बजारमा, किन यही नै रोज्ने त भन्दाखेरि चाहिँ मैले यो चढेर एक्सपिरियन्स गरिसकेको छु नि त, सो that अहिले चाहिँ बन्द गर्नुपर्ने भयो। त्यो चाहिँ कहाँ कुरो कहाँ पुग्दै थियो भने बिर्सिरहेँ मैले चाहिँ। अब राइड गर्दाखेरि पनि अनुभव राइड जस्तो कि अब यो नै स्कुटर किन रोज्ने त भन्दाखेरि मैले यो 16 महिना चलाउँदाखेरि यसमा मैले चाहिँ नि ब्याड पोइन्ट भनेको चाहिँ नि के पाएको छु भन्दाखेरि यो एउटा स्ट्यान्डकै ब्याड पोइन्ट चाहिँ मैले स्ट्यान्डै पाएको छु, किनभने यो रोक्दाखेरि चाहिँ नि गुडिहाल्ने, अगाडि ओह्रालोमा चाहिँ रोक्न नमिल्ने छ। यो चाहिँ एकदमै ब्याटमा डिसएडभान्टेजको कुरो गर्नुपर्छ यसमा चाहिँ। अनि अर्को डिसएडभान्टेजको कुरो गर्नु पर्दाखेरि चाहिँ यो हाम्रो जुन टायर छ, टायर फेर्नु पऱ्यो भने यसको साइज चाहिँ बाहिर नपाइदिने रहेछ, कम्पनीमा मात्र पाइयो। अनि अर्को डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ अब अर्को डिसएडभान्टेज त्यही हो, दुई थरी मात्र डिसएडभान्टेज छ। अनि अर्को स्पिडोमिटरहरू छन् है, यसमा चाहिँ अलिकति चखिलो भइदियो भने अझ दिउँसोको समयमा मजाले देखिन्थ्यो। र एडभान्टेजको कुरो गर्नुपर्छ भने चाहिँ एडभान्टेज चाहिँ बढी, डिसएडभान्टेज कम छ है। यसमा चाहिँ एडभान्टेजमा कुरो गर्नुपर्दाखेरि बाहिर चाहिँ धेरै पानी परिरहेको छ, अब चट्याङ गाडङ गुडुङ गरिरहेको छैन, पानी मात्र सटर परिरहेको छ। तपाईँको स्कुटरमा चार्ज गर्नु पऱ्यो भने चाहिँ अब यहाँबाट पनि गर्नु मिल्यो र ब्याट्री झिकेर भित्र गएर नि चार्ज गर्नु मिल्छ, त्यो पनि एउटा प्लस पोइन्ट भयो। अनि ब्याट्री चाहिँ मजाले उचालेर अब चार्जिङ पोइन्ट गर्ने ठाउँमा चाहिँ नि छैन भने ब्याट्रीलाई उचालेर चार्जिङ पोइन्टसम्म लानु पनि त्यो पनि मिल्यो, त्यो पनि एउटा राम्रो एडभान्टेज पोइन्ट भयो। र अर्को भनेको यसको मोटर पावरले चाहिँ गाउँघरको खाल्लाखुल्ली उकालोमा चाहिँ मजाले पावर सफिसियन्ट दिनुभएकोले गाउँघरमा एकदम राम्रो भएकोले पनि यो पनि राम्रो भयो, प्लस पोइन्टै भयो। अनि अर्को भनेको यसको ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि साधारणतया इभी स्कुटरमा चाहिँ ग्राउन्ड क्लियरेन्स त्यति हुँदैन। अनि त्यसपछि यसमा चाहिँ इभीहरूमध्ये चाहिँ अलिकति धेरै ग्राउन्ड क्लियरेन्स भएको एकमात्र स्कुटर होला सायद हुनु हो पनि, जसले गर्दा चाहिँ साधारण अफरोडमा अरू स्कुटर जाने ठाउँ छ, अरू बाइकहरू जाने ठाउँ छ भने साधारण मजाले जान्छ। त्यो बाइकै नजाने ठाउँ छ भने चाहिँ के जान्थ्यो र होइन, त्यसो भने मजाले गयो। अनि अर्को भनेको यसमा भनेको प्लस पोइन्ट अर्को चाहिँ एडभान्टेजको कुरो गर्नुपर्दाखेरि चाहिँ जस्तै जति स्पिड कुदाएको 70को स्पिड म्याक्सिमम् 82सम्म कुदाएको छु मैले चाहिँ, त्यति कुदाउँदा नै यो बत्तिने हुँदैन क्या। अरू अब हामीले पेट्रोल स्कुटर चलाउँदाखेरि चाहिँ अलिक बत्तिने टाइपको हुन्छ नि, त्यो बत्तिने फिलै हुँदैन, किनभने हेभी 25 केजीको त ब्याट्री नै छ, त्यसले गर्दा नि यसलाई सिस्टम र ठ्याक्क अड्याउन सक्छ होइन। अर्को यो मेन यो नै रोज्नुको कारण चाहिँ के छ भने हामीले साधारण घरमै चार्ज गर्दा पनि उहाँ 0 to 80% गर्नलाई चाहिँ हामीले 2 to 3 आवर्समा चाहिँ गर्न सक्छौँ क्या। 2 to 3 आवर्समा चाहिँ मजाले गर्छौँ। एक घन्टामा 30% गर्छौँ होला सायद, एक घन्टामा 30%को दरले गर्दा 2 घन्टामा 60% भयो। अनि 3 घन्टामा 70-80 किलोमिटर चाहिँ हामीले 3 घन्टामा गर्छौँ भने फेरि फुल चार्ज गरेर चाहिँ के गर्छौँ भने फुल चार्जै गर्छौँ भने चाहिँ 4 घन्टा चाहिँ लाग्छ भनेको छ, तर 4 घन्टा लागेको छैन। र अर्को भनेको प्लस पोइन्ट भनेको यसको ब्याट्रीको चार्जिङ साइकल चाहिँ तपाईँको 2000 साइकल छ कि, जुन चाहिँ एकदमै धेरै भनौँ न, अब दिनको एकचोटि हामीले चार्ज गर्छौँ भने नि 5.5 वर्षसम्म चाहिँ ब्याट्रीको लाइफै भइहाल्यो। र मैले यो 16 महिना चलाउँदाखेरिको अनुभवमा यो ब्याट्रीको चाहिँ नि लाइफ घट्ने, अनि त्यसपछि चाहिँ ब्याट्रीको रेन्ज नदिने, अनि ब्याट्री चाहिँ अलिकति बिग्रेको पावर घट्ने, त्यो चाहिँ मैले अहिलेसम्म फिल गरेको छुइनँ होइन। ब्याट्री जस्तो थियो किन्दा त्यस्तै नै होला सायद। 12,000 किलोमिटर गएपछि चेक हुन्छ भनेको थियो, मेरो लगभग लगभग 13-14 हजार किलोमिटर गयो। अब एक फेरि मासु सर्भिसिङ गर्नु गएको जान्छु होला, अनि त्यतिखेर चाहिँ मैले यसको ब्याट्री चेन्ज गर्छु। र सर्भिसिङ चाहिँ मैले अहिले योपालि अलिकति ढिला भएको छ, त्यो चेक पनि भयो, ट्राई पनि हुन्छ। एउटा के हुन्छ भने चाहिँ 5000मा 2 to 3000मा चाहिँ मोबिल गियर मोबिल चेन्ज गर्नुपर्ने, मैले चाहिँ अहिले लगभग लगभग 3-4 थाउजन्ड गुडिसक्यो होला। 4000 गुड्दा पनि मैले चेन्ज गरेँ भने 5000मा चाहिँ त्यो गियर ओइल चेन्ज गर्छु। लेट्स चाहिँ के हुँदो रहेछ, त्यो पनि एउटा प्लस पोइन्ट पनि भइहाल्यो। र अर्को भनेको हामी जस्तो चाहिँ नि दैनिक कुदिरहने मान्छेलाई चाहिँ नि हप्तामा 1500को तेल लाग्थ्यो भने 1500 2000को तेल लाग्छ कि हामी जस्तो, मै त्यति कुद्दिनँ, मै जस्तो मैलाई त 1500 2000को तेल लाग्छ भने त्यो तेल कस्ट जोगियो। अनि अर्को सर्भिसिङ गर्दा पनि महिनामा एकचोटि चाहिँ 100% मोबिल चेन्ज गर्नै पर्छ मैले भिआर बाइकमा चाहिँ, त्यसमा चाहिँ त्यसले गर्दाखेरि पनि 1500 2000 त्यता पनि जोगिन्छ महिनामा। लगभग लगभग 10-12 हजार चाहिँ महिनाको चाहिँ हामीले जोगाउन सक्छौँ कि जस्तै कुदिरहन्छौँ भने। त्यही हिसाबले चाहिँ मैले इभी चुज गरेँ अहिलेको अवस्थामा, किनभने धेरै हिँड्नुपर्ने भएर। र यसको अर्को भनेको चाहिँ हाम्रो बत्ती घरमै आफूले तिर्ने हो भने चाहिँ मैले 10 रुपियाँ युनिट तिर्दा पनि 700 रुपियाँ पर मन्थ चाहिँ तिर्नुपर्छ। यसको चाहिँ 70 युनिट उठ्दो रहेछ मैले एक महिनामा चार्ज गर्दाखेरि। र घरमा त्यो हुन्थ्यो भने चाहिँ 70 युनिटको 500 600मा चाहिँ काम चल्छ क्या, 500 400मा महिनाको 400मा मजाले चाहिँ बिना खर्च बिना लगानी कुदिरहेको हुन्छ। र यसको बढी गइरहने भनेको डिस्प्याड भयो, डिस्प्याड पनि बाहिर मजाले फेर्न पाइन्छ र कम्पनीमा पनि फेर्न पाइन्छ। कम्पनीको पनि एकदम सस्तो नै छ, 450 छ डिस्प्याड फेर्नलाई। मोबिल गियर ओइल चेन्ज गर्न 450 छ। तपाईँको सोरुम नजिकै छ भने त एकदम बेस्ट नै हुन्छ। र मलाई भिडियो आएको थियो टाढा टाढाबाट, जस्तो कि यो मोटरको चाहिँ सेन्सर, यो हाम्रो यो सेन्सर चाहिँ यहाँनिर चाहिँ पानी जमेर बिग्रेको टाइप्सको आएको थियो। त्यो चाहिँ सायद किन आयो होला, त्यहाँ केही भयो होला लिक सिक भएर। तर मेरो चाहिँ अहिलेसम्म मोटरमा त्यो डस्ट प्रुफ वाटर प्रुफ नै छ कि, त्यो प्रब्लम छैन। मैले नभोगेको प्रब्लम तपाईँहरूलाई सुनाएर भएन, अरूले त्यही भएर चाहिँ नि यसको गुणगान गाएको मात्र नभठान्नु होला। किनभने यदि तपाईँहरूलाई मन इच्छा छ भने लिनुहोस्, इच्छा छैन भने you can choose better option। अरू पनि छन् नि बजारमा, धेरै छन्। अरूको बारेमा मलाई ज्ञान छैन, जुन कुराको ज्ञान छ त्यही कुराको ज्ञान मैले तपाईँहरूलाई बाँड्ने नै हो। जे कुरा मैले भोगेँ तपाईँहरूलाई त्यही भोगाउने हो। र मैले अर्को एकदम बाटोतिर भोगेको एक फेरि मात्र यो 16 महिनामा एक फेरि चाहिँ यो जस्तै कि पार्किङमा आउँदा पनि, पार्किङमाबाट 00 आउँदा पनि नगुड्ने समस्या थियो कि, स्ट्यान्ड आउँदा पनि नगुड्ने समस्या थियो। गुड्दै गुडेन, गुड्दै गुडेन। जस्तै कि स्ट्यान्ड लगाएकै जस्तो चाहिँ सेन्सरले चाहिँ स्ट्यान्ड सेन्सर चाहिँ ठोकिरहेको थियो क्या, भुइँ ढुङ्गामा एउटा ढुङ्गामा ठोकेर बिग्रिरहेको थियो। अनि पानी झरीपरी नि परिरहेको थियो, त्यो बेला चाहिँ बिग्रिएको रहेछ। अनि त्यो सेन्सर बिग्रेर चाहिँ म एकछिन गुडिनँ। अब यहाँ के के अप्सन के के देखाउँछ, C13 C10 के देखाइछ भन्नुहुन्थ्यो, त्यो केही पनि देखाएन देखाउन चाहिँ। अनि मैले सोरुममा पनि फोन गरेर गर्नु चाहिँ, सोरुममा फोन गरेपछि टेक्निकल त्यो सर्भिस सेन्टरको मान्छेले फोन गर्नुहुन्छ भन्नुहुन्थ्यो। त्यतिखेर फोन गर्नु भएन होइन। फोन नगरिसकेपछि आफैले त्यहाँ गाउँमा रेन्च मागेर यो खोलेर झिकिदिएर हिँडिदिएको थिएँ। त्यतिखेरबाट त्यति गरेर चाहिँ मजाले चलाएको थियो। र यसै गरी अब समस्या त्यतिखेरै हो, मैले अलिकति बाटोमा दुःख पाएको, दुःख नै के भन्नु र, अब 5-10 मिनट चाहिँ मैले दिमाग खाएँ कि त मेरो दिमागमा कि त यो ब्रेकको सेन्सरले काम नगरे कि त स्ट्यान्ड सेन्सर, दुइटामा एउटा भनेपछि मैले ब्रेक सेन्सर चाहिँ मैले स्ट्यान्ड सेन्सर ठाउँ ठाउँ खोलिदिएको, त्यो गुडिहाल्यो। अनि त्यसरी सोरुममा गएर बनाएको थिएँ है त। ल आजलाई भिडियो यति नै भइहाल्यो। अब यहाँसम्म हेरिदिनु होला। अब तपाईँहरूलाई चाहिएको कुराहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि केही सोध्न चाहनुहुन्छ भने you can comment होइन, मलाई फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएप पनि गर्न सक्नुहुन्छ, कहीँ पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई एकदम म चाहिँ समय दिएर त्यसमा लगानी त्यसमा लागि परेर तपाईँहरूलाई चाहिँ नि सल्लाह सुझाव दिउँला। अब भिडियोलाई लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला है त। सपोर्ट मी है त केटा।